साँच्चै यो दक्षिण कोरियाको ठाउँ यति राम्रो छ कि यति राम्रो छ। यो दक्षिण कोरियाको इन्छन एरपोर्ट हो। यति राम्रो डेकोरेसन गरेको छ, पानी, फुल, लाइटहरू, मार्टहरू, ब्याङ्कहरू, हस्पिटलहरू सबै व्यवस्था गरेको छ। र आउने जानेलाई एकछिन पनि समस्या पर्दैन, केही कुराले पनि समस्या पर्दैन। वाइफाई हरेक कुरा सुविधा गरेको छ। ब्याङ्कहरू, बसहरू, ट्रेनहरू सबै सुविधा दिएको छ। कति राम्रो छ हेर्दा, कति राम्रो छ ठाउँ। अरू देश गएर बस्ने होटलहरूको पनि विज्ञापनहरू यहीँनिर दिएको छ। यो होटलहरू एकदम 5 स्टार नभन्नु 10 स्टारका होटलहरू यहाँनिर अगाडि बोर्डमा राखिएको छ। कोरियाको, जापानको अनि अरू देशको थुप्रै, ओमानको, सबै देशको राखिएको छ यसरी। लिफ्ट यसरी प्रयोग गरिएको छ। यहाँ यसरी लोकेसनहरू दिएछ। बाहिर जाने बसहरूको, ट्याक्सीहरूको, ट्रेनहरूको। यता चाहिँ अब बाहिर निस्किने गेटहरू छ। टिकट काउन्टरहरू यसरी राखिएको छ। ब्याङ्कहरू यसरी, यो ब्याङ्क हो, यसरी वेटिङमा बसेछन्। प्रत्येक 2 मिनट 3 मिनटमा प्लेनहरूको फ्लाइट छ। यहाँ फ्लाइट सेडुल राखेको छ। यो मात्रै होइन, यहाँ कति धेरै राखेको छ यो स्क्रिनमा। यसरी यो वेटिङमा बसेछ। यसरी प्लेनहरू आएको आएको छ भित्रबाट। यो इमिग्रेसनको चेक पोस्टको लास्ट गेट हो। यहाँनिर कोरियाको, दक्षिण कोरियाको इन्छन एरपोर्ट हो। यसरी डेकोरेसन गरेको छ, सुन्दर ठाउँ। मान्छेहरूलाई यो हेर्दै भोक पनि नलाग्ने, तिर्खा नलाग्ने ठाउँहरू बनाइएको छ। साथीभाइलाई वेटिङमा पनि यही हेरेर आफूले टाइम पास गर्ने यस्तो रमाइलो रमणीय ठाउँहरू बनाइएको छ। यो गेट कति हो कति हो, सयौँवटा गेटहरू राखेको छ। त्यही भएर यहाँ कसैले ढिलो हुने हुँदैन, ठिक समयमा आफ्नो गन्तव्य प्यासेन्जरहरूले गर्न सक्छ। होटलहरू हर कुराहरू यहाँ राखेको छ। एकदम सफा, सुन्दर, राम्रो, शिक्षित मान्छेहरू एकदम शिक्षित छन्। हेर्नुहोस्, अनि बाटो जान्छन्, बोलीचाली एकदम मिठो छ। सबैले हेल्प गर्ने मान्छेहरू छन् यहाँनिर। केही पऱ्यो भने पनि तुरुन्त लुट्ने, चोरी डकैती गर्ने यहाँ हुने हुँदैन। क्यामेरा पुरै सेट गरिदिएको छ। यहाँ यदि पैसा खस्यो भने कसैले टिप्दैन, र यदि ब्याग हरायो भने पनि ठिक सम्पर्कमा ल्याइदिने गर्छ। त्यस्तो ठाउँमा घुमाउँदै गरेको अवस्था। एक तला मुनि छ। डिपार्चर गर्ने भनेको 3-4 तला माथि छ। यति सफा छ कोरिया एरपोर्ट, यति ठुलो छ कि हेर्नुहोस्, यति राम्रो मान्छेहरू सबै वेटिङमा बसेको छ। कस्तो सुविधा व्यवस्था गरेको छ। त्यतिर बसहरू लाग्ने ठाउँ छ। यसरी मेडिकल पनि राखेको छ यसरी। ब्याङ्कहरू छ, बुकहरू छ। यो भुइँ हो, एक नम्बर तला हो। यो सी नम्बर गेटबाट चाहिँ प्रायः गरी निस्किने गेट हो। यो चाहिँ भिजाबाट निस्किने गेट पनि हो। यति राम्रो ठाउँ बनाइएको छ। फुलहरू यसरी लगाइएको छ। सब विदेशीहरू गेट बाहिर निस्केर सबै आफ्नो मान्छे वेटिङ छन्। हेर्नुहोस्, बी नम्बर, सी नम्बर, यो इमिग्रेसनबाट आउट भएर आउने गेटहरू छ। त्यसपछि यता बाहिर चाहिँ अब बस लिएर आफ्नो आफ्नो ठाउँतिर जाने ढिँडोहरू छ। र यो लोगो हेरेर यहाँ चाहिँ कति बजे प्लेनहरू उड्छन् भन्ने यहाँ देखिएको छ। यति राम्रो डेकोरेसन गरेको छ। उतातिर चाहिँ अब बस टिकटहरू छ। यो चाहिँ रुम चार्टहरू, रुम्सहरू यहाँ राखेको छ टाइम टेबल छ।